टनभन्दा बढी वजनको यो विशाल हवाईजहाज इन्जिन बिना अन्धकारले ढाकिएको अटलान्टिक महासागरमाथि एउटा साधारण ग्लाइडर बन्नेवाला थियो। तल हजारौं फिट गहिरो समुद्र, माथि कालो रात, वरिपरि कतै रनवे छैन। त्योभन्दा अघि व्यावसायिक उड्डयन इतिहासमा इन्धन लिक भएर पुरा फ्युल नै सकिएको कुनै रेकर्डेड केस नै थिएन। यस्तो परिस्थितिसँग जुझ्ने कुनै पाइलट थिएन, कुनै ट्रेनिङ म्यानुअल थिएन, कुनै चेकलिस्ट थिएन। के गर्ने, कसरी बाँच्ने, कसैलाई थाहा थिएन। नमस्कार साथीहरू, आरओपीएल टेकको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज हामी हेर्न जाँदैछौँ एउटा यस्तो घटना जसले कमर्सियल एभिएसनको इतिहास बदलिदिएको थियो। 23 अगस्त 2001 राति करिब 11 बजेको समय टोरन्टोको पियर्सन अन्तर्राष्ट्रिय विमानस्थलमा हलचलले भरिएको थियो। गर्मीको मौसम, परिवार, जोडी, विद्यार्थी सबै आआफ्ना फ्लाइटका लागि तयार। एयर ट्रान्जटको फ्लाइट TS 236 पोर्चुगलतर्फ जाने नियमित ओभरनाइट उडान थियो। 293 यात्रु र 13 क्रू, जम्मा 306 जना। धेरैजसो पोर्चुगिज मूलका क्यानाडियन गर्मी बिदामा आफ्नो देश फर्कँदै। राति 12:52मा विमान टेक अफ गर्छ। गन्तव्य लिस्बन, बीचमा पुरा अटलान्टिक महासागर पार गर्नुपर्ने। केही मिनेटमै विमान 39,000 फिट उचाइमा पुग्छ। यात्रुहरूले डिनर गरे, केहीले चलचित्र हेरे, बालबालिका सुत्न थाले। केबिनको बत्ती मधुरो भयो। सबै सामान्य देखिन्थ्यो, तर ककपिटभित्र एउटा यस्तो प्रक्रिया सुरु भइसकेको थियो जसले उडानलाई उड्डयन इतिहासकै सबैभन्दा खतरनाक घटनामध्ये एक बनाउने थियो। यस विमानभित्र एउटा अदृश्य टाइम बम टिक टिक गरिरहेको थियो। इन्धन बिस्तारै चुहिँदै थियो र चाँडै दुवै इन्जिन बन्द हुनेवाला थिए। यो समस्याको सुरुवात 9 दिन अघि भएको थियो। रुटिन निरीक्षणका क्रममा राइट इन्जिनको तेल प्रणालीमा धातुका कण भेटिए। यो गम्भीर सङ्केत थियो। इन्जिन बदल्नै पर्ने अवस्था आयो। स्पेयर इन्जिन उपलब्ध थिएन। त्यसै रोल्स रोयसबाट एउटा इन्जिन लोनमा ल्याइयो। यहीँबाट वास्तविक गल्ती सुरु भयो। बाहिरबाट हेर्दा पुरानो र नयाँ डिजाइनमा उस्तै देखिन्थे, तर भित्र फ्युल र हाइड्रोलिक ट्युबहरूको डिजाइन फरक थियो। नेटवर्क डाउन भयो, सर्भिस बुलेटिन खोल्न सकिएन, जबकि अफलाइन सिडीहरू त्यही भवनकै थिए, तर कसैले खोजेन। समयको दबाब थियो। इन्जिन उडान गरियो, तर फ्युल ट्युब नयाँ डिजाइनको, हाइड्रोलिक ट्युब पुरानै डिजाइनको, दुवै एकअर्कासँग मिल्ने नै थिएनन्।